सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आज हाम्रो यो दोस्रो सेसन फेरि सुरु भएको छ र हामीसँग मैले अगाडि नै बताइसकेको छु, आज हामीसँग विशेष अतिथि भनौँ हाम्रो भविष्यको लिडर हामीलाई नेतृत्व दिनुहुन्छ भन्ने विश्वास पनि हामीले गरेका छौँ। हेमन्त सेनाई सर र अच्युतम लामिछाने सरका कुराहरू हामीले सुनिसकेका छौँ र अब हामी डाक्टर चेत परियार सरबाट हामी केही कुराहरू सुन्न चाहन्छौँ। हाम्रो दृष्टिकोण, हाम्रो भिजन जुन हामीले एउटा एकदम सुन्दर देश बनाउने परिकल्पना गरेका छौँ, जसलाई मानिसहरूले, गलत मानिसहरूले, हामीलाई उडाउने मानिसहरूले स्वयं कल्पना, हवाई महल भन्ने गर्छन् र हामी यो जमिनमा वास्तवमा हामीले चाहेको नेपाल 5 वर्षमा हामीले कल्पना गरेको नेपाल बनाउन सक्छौँ। त्यसको लागि के कसरी जानुपर्छ यो पनि हामीसँग छ भन्ने हामीले भन्दै आएका छौँ र सबैभन्दा त सबैले भन्ने गरेकै छ, यहाँको भ्रष्टाचार मात्र रोक्ने र कर ठिक ढङ्गले उठाउने हो भने नै त्यो पैसाले हामीले कुनै अनुदान लिनु पर्दैन भन्ने छ नै र त्यस इमान्दारिता त हामीसँग छ नै। यिनीहरूसँग हामी लड्ने भनेकै हामीसँग पहिलो शक्ति भनेकै हाम्रो इमान्दारिता र हाम्रो नैतिकता हो र यो युवाहरूमा हामी यो किसिमको स्कुलिङ पनि गरिरहेका छौँ र यो गर्छौँ पनि। र हामी कसरी अघि बढ्ने र कसरी हामी अघि बढ्दैछौँ यसको बारेमा चेत परियार सरबाट उहाँको जुन इन्जिनियरिङको जुन शक्ति छ, जुन ज्ञान छ, त्यो पनि हाम्रो सबै साथीहरूलाई बुझ्ने भाषामा राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
Thank you Punya sir. Punya sir, सक्रिय अभियानका मित्रहरू र नवआगन्तुक मित्र दुवै, र यो छोटो समय मलाई लाग्छ कि छोटो समयमा सचेत नेपाली अभियानले तरङ्ग ल्याएको छ समाजमा। र अहिले फेभरेबल मोमेन्ट पनि मैले देखिरहेको छु कि चारवटा मोमेन्ट मैले देखिरहेको छु। एउटा मोमेन्ट हो यो कोरोनाले अस्तव्यस्त बनाएको छ संसारभरिका चाहिँ व्यवस्थापकीय, राजनीतिक, आर्थिक सबै चाहिँ डाँगाडोल भएको अवस्थामा हामीले छुट्टै किसिमको केही चिज चाहिँ दिन सक्यौँ भने समाजमा चाहिँ एउटा आशा जाग्छ जस्तो मलाई लागेको छ एउटा चाहिँ। दोस्रो, इन्डिया लगायत थुप्रै देशबाट युवाहरू, कर्मठ युवाहरू चाहिँ फिर्ता भएको अवस्था छ नेपालमा। उनीहरूलाई हामीले चाहिँ नयाँ काम, उनीहरूलाई नयाँ किसिमका योजना, आशा जगाउने खालका विचारहरू हामीले प्रवाह गर्नुपर्ने देखिएको छ। तेस्रो, यो आजित्र भएको छन् यहाँका नेता र यिनीहरूको कार्यशैली, सोच, चिन्तन, संस्कार देखेर वाक्क र दिक्क भएको हुनाले चाहिँ यिनीहरूलाई देख्ने बित्तिकै जनतामा निराश पनि पैदा भएको छ, एलर्जी पनि पैदा भएको छ। त्यो बेलामा सचेत नेपाली भन्ने अभियानले केही नयाँ कुराहरू ल्याएर यसमा लागेका कर्मठ कमिटेड व्यक्तिहरूले केही कुरा चाहिँ विचार प्रवाह गर्न सक्यो भने समाजमा यसले छुट्टै प्रभाव जमाउन सक्छ भन्ने मलाई लागिरहेको छ। यो फ्रस्ट्रेसन भएको बेलामा हामीले केही न केही अक्सिजनको रूपमा केही दिनु सक्नुपर्छ। अब खालि अरूको विरोध गर्ने, फलानु पार्टी, काङ्ग्रेस पार्टीले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो भन्नुभन्दा पनि नयाँ कन्सेप्ट, नयाँ विचार, नयाँ सिस्टम, प्रणाली र यसरी जाने भने एउटा क्लियर बाटो हामीले दिन सक्नुपर्छ। त्यसमा चाहिँ अल्पकालीन, मध्यमकालीन, दीर्घकालीन सबै खालका चाहिँ योजना, कार्यक्रम हामीले प्रस्तुत गर्न सक्नुपर्छ। हामीले गर्ने तौर तरिकाहरू के हो भनेर अहिले सुरुमा त भएका कमी कमजोरीलाई केलाएर, ड्रब्याक्सहरूलाई केलाएर, ती ग्याप्स र ल्याप्सेसहरूलाई चाहिँ फुलफिल गर्ने किसिमले हामी जानुपर्छ। जस्तो अब अहिलेसम्म हालसम्मका गभर्मेन्टले गरेका क्रियाकलाप हामीलाई कण्ठै छ, हामी देखिरहेका छौँ, भोगिरहेका छौँ र ती ल्याप्सेसलाई हामीले चाहिँ थोरै मात्रामा हामीले गर्न सक्ने चिजमा हामी यसरी गर्छौँ भनेर मात्रै हामी जान सक्यौँ भने यिनीहरूको चाहिँ विचार ठिक रहेछ भनेर मान्छेहरू अब अहिले छुट्टै एकदम एकदम न्युट्रल मान्छे फेला पार्न गाह्रो छ र त्यो भइरहेका कुनै पनि पार्टीमा भएका फ्रस्ट्रेट भएका मान्छेहरू त्यहाँ पनि छन् र त्यस्ता मान्छेलाई हामीले सही चाहिँ एउटा चाहिँ योजनासहित अगाडि प्रस्तुत गरेर विचार प्रवाह गर्न सक्यौँ भने तिनीहरूलाई हामीले ल्याउन सक्छौँ। आज म खुसी छु कि दुईजना चाहिँ विज्ञ साथीहरू चाहिँ यसमा जोडिन आउनु भएको छ।
यसले हामीलाई चाहिँ छुट्टै ऊर्जा हामीलाई प्रदान गरेको छ र यसमा देखिने पिक्चरले पनि अरूलाई तान्न मद्दत गर्छ। यसमा यो हाम्रो चाहिँ सचेत नेपाली चाहिँ अभियानमा को को लागेका छन्, कस्ता कस्ता व्यक्तित्वहरू यसमा समावेश छन् भन्ने कुराले पनि अर्थ राख्छ। अब यसलाई चाहिँ हामीले चाहिँ तरङ्गित बनाएका छौँ, फेसबुकमा अरू उसमा गएका छौँ, हामी साङ्गठनिक रूपमा पनि अगाडि बढ्नु जरुरत छ। र विभिन्न सेक्टरमा पूर्वमा गएर हाम्रा साथीहरू गएर आउनुभयो, त्यहाँ पनि एउटा छुट्टै म्यासेज गएको छ। अब पश्चिम जाउँला, सुदूरपश्चिममा जाउँला र जाँदाखेरि चाहिँ अब राज्यमा भएका चाहिँ विभिन्न सेक्टरहरूलाई सेक्टर वाइज विज्ञता भएका व्यक्तिहरूले भएका गतिविधिहरूलाई केलाउनु, एनालाइसिस गर्नुपर्ने देखिन्छ। र त्यो सेक्टरमा भएका डेटाबेस, सर्फेसियल कुराहरू नभइकन डेटाबेस, हामीसित डेटा एउटा चाहिँ कम्प्युटरमा चाहिँ एकजना साथी अपरेटर राखेर चाहिँ डकुमेन्टेसन गर्ने र त्यसलाई चाहिँ यस्तो यस्तो छ है भनेर सिनारियो चाहिँ सोसियो इकोनोमिक, पोलिटिकल हरेक सेक्टरको चाहिँ एउटा डेटाबेस बनाएर चाहिँ हामीले चाहिँ कहीँ जाँदाखेरि डेटाबेसमा चाहिँ हामीले बोल्न सक्यौँ भने स्तरीयता हुन्छ, त्यसमा चाहिँ वेट हुन्छ, गाम्भीर्यता हुन्छ र यिनीहरूले बोलेको कुरा यस्तो छ है भनेर चाहिँ हामीले चाहिँ हाम्रो कुराको चाहिँ एउटा छुट्टै किसिमको वजन हुन्छ। अब कुन कुन सेक्टरमा हामी चाहिँ ले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि अहिले नयाँ संविधान बनेको अवस्था, सङ्घीयतामा देश गएर प्र्याक्टिस भइरहेको अवस्था, जसरी जानुपर्ने थियो सङ्घीयता जुन किसिमले अभ्यास हुनुपर्ने थियो त्यो रूपमा गएको देखिँदैन। त्यसकारण पनि अब यहाँनिर के छ भनेदेखि समावेशिता भनिएको छ, तर खासै समावेशिता देखिँदैन। अब यसमा संविधानमा लिपिबद्ध भएको कुरा के छ भने विभिन्न किसिमका विभेद, विकृति, विसङ्गति सबै चाहिँ निर्मूल गरिनेछ भनेर त लेखियो, यथावत छ। भ्रष्टाचार चाहिँ यथावत छ, झन् मौलाएर गएको छ, नीतिगत भ्रष्टाचार भएर गइरहेछ। हाम्रा चाहिँ के हुन् महाशत्रु भनेदेखि हामीले बुझ्नु जरुरत छ कि भ्रष्टाचार हाम्रो महाशत्रु हो, गरिबी, अशिक्षा, बेरोजगारी यी हाम्रा चाहिँ महाशत्रुको रूपमा छन्। यिनलाई चाहिँ हामीले चाहिँ कसरी निराकरण गर्ने, कसरी इलिमिनेसन गर्ने हो, यो दिशातर्फ हामी चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। अब चारवटा चिजमा हामी चाहिँ फोकस हुनु जरुरत छ। Sustainable development, poverty reduction, nature environment protection conservation, त्यसपछि चाहिँ अर्को चाहिँ इन्डस्ट्री इस्टाब्लिसमेन्ट र न्यू इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएसन, यी चिजमा हामी चाहिँ फोकस हुनु जरुरत छ। अब इन्डियाबाट चाहिँ 8 लाख आएको होला, खाडी लगायत मलेसियाबाट थुप्रै भएर आएको छ। उनीहरूलाई हामीले चाहिँ यो कोरोनाको बेलामा अस्तव्यस्तता भएको बेलामा उनीहरूको चाहिँ माइन्डसेट पनि अहिले अस्थिर छ। त्यो बेलामा उनीहरूलाई जब क्रिएट गर्ने खालको गभर्मेन्टसित अझै पनि योजना देखिएको छैन। अब हरेक गाउँपालिका, नगरपालिका, प्रदेशहरूमा चाहिँ जहाँ जस्तो किसिमको रिसोर्सहरू छ, नेचुरल रिसोर्सहरू, त्यही रिसोर्स बेस र मटेरियल जहाँ बढी छ त्यही रिसोर्स बेस इन्डस्ट्री इस्टाब्लिसमेन्ट गरेर त्यही ठाउँमा गभर्मेन्टले चाहिँ सब्सिडी दिनुपर्छ, सुरुमा केही न केही इन्भेस्ट गरिदिनुपर्छ र जो जो व्यक्तिहरू चाहिँ त्यसमा अलिअलि पुँजी उनीहरूले पनि 10%, 20% उनीहरूले 20% उनीहरूले पनि त्यसमा मिसाएर उद्योग स्थापना नगरेसम्म धेरै जब क्रिएट हुँदैन।
त्यही स्थानमा होइन
तर अर्को जब क्रिएट हुने चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि जब क्रिएट हुन्छ, तर त्यो त्यहाँ फेरि छुट्टै किसिमको स्किल चाहिन्छ, इन्जिनियरै चाहिन्छ त्यहाँ, अरू लेबरहरू त्यहाँ त खालि बनाउने चिजहरूमा लेबर जान्छ होइन, होइन भनेदेखि त्यहाँ धेरै मान्छे चाहिँ त्यहाँ अट्ने जस्तो देखिँदैन। एउटा जलविद्युतमा बढी अट्छ र रोडमा, अहिले घर बनाउनेमा धेरै अट्दैन, धेरै मान्छेले जब क्रिएट गर्न सक्दैन। त्यसोले इन्डस्ट्री फेरि कस्तो भन्दाखेरि एउटा त उपभोग्य दैनिक उपभोग्य सामानलाई कन्ज्युम गर्ने खालको प्रडक्सन गर्नु पर्यो, अर्को चाहिँ इम्पोर्ट के अरे एक्सपोर्ट गर्ने खालको चाहिँ हामीले चाहिँ प्रडक्सन गर्न सक्नु पर्यो। किनभने मार्केट त छँदैछ, चाइना विशाल मार्केट छ, हाम्रो जनशक्ति सस्तो छ, इन्डिया पनि ठुलो मार्केट छ।
अब यहाँ हामीले चाहिँ मिनरल वाटरको चाहिँ कुरा गरौँ। मिनरल वाटरको चाहिँ यहाँ चाहिँ 10 रुपियाँमा किन्न पाइन्छ, बजारमा चाहिँ 20 रुपियाँमा बिक्री हुन्छ। अब पानीको डेफिसिट भएका देशहरू थुप्रै छन्। बङ्गलादेशमा डेफिसिट छ, आर्सेनिक भएको पानी छ। साउदी अरेबिया खाडी मुलुकमा पानीको डेफिसिट, कतारमा पनि पानी छैन, पेट्रोल छ पानी छैन। इन्डियाका पनि विभिन्न भाग छन्, त्यहाँ चाहिँ पानीको एकदम सर्टेज छ। त्यस्तो ठाउँमा हाम्रो हिमालको पानीका नदीहरू 6000 नदी छन्, त्यो पानी त्यसै बगेर गइरहेछ। अब हामीले यहाँ मेकानिजममा व्यवस्थापन गर्नु नजानी विभिन्न झन्झटिला प्रोसेसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ सिधै तपाईँले अहिले गर्न चाहेर पनि यो बोटलिङ गरेर पठाउन सक्नुहुन्न, हडल्सहरू थुप्रै छन्। त्यो भएको हुनाले चाहिँ त्यस्तो चिजलाई चाहिँ हामीले नयाँ नयाँ कन्सेप्टहरू दिन सक्यौँ र जनतालाई मोटिभेट गर्न सक्यौँ भने हाम्रो भविष्य छ। र हाम्रै मित्रहरू जस्ता चाहिँ कमसेकम हामीसित 50 जना मात्र हामीसित भयौँ भने हाम्रो ब्रेनले ब्रेन स्टर्मिङ गरेर यहाँ बृहत छलफल गरेर विश्लेषण गरेर हामीले एउटा निचोड निकालेर एउटा वे आउट निकालेर हामीले चाहिँ बार्गेनिङ पनि गर्न सक्छौँ। छोटै समयमा, छोटो समयमा हामी केही गर्न सक्छौँ। त्यस उसले चाहिँ हामी चाहिँ अब बिस्तारै जाउँ, हामीलाई चाहिँ धेरै क्वान्टिटेटिभ भन्दा पनि क्वालिटी बढी चाहिएको छ, इमान्दारी मान्छे चाहिएको छ, कमिटेड मान्छे चाहिएको छ। र आज म यहीँ पनि के भन्न चाहन्छु भनेदेखि आउनुहोस् विद्वत वर्ग, शिक्षित जनसमुदाय, अब चाहिँ आउनुहोस्, उठ्नुहोस् र जोडिनुहोस्, म त्यो आह्वान गर्न चाहन्छु। अब विभिन्न सेक्टरमा रिसर्च सेन्टर पनि जरुरत छ। अब के अहिले रिसर्च गर्ने, म अब इन्जिनियरिङ अध्ययन संस्थानमा मैले पढाएँ, डिग्रीलाई पढाएँ पुल्चोक क्याम्पसमा, फोपामा मैले पढाएँ, तर त्यहाँ रिसर्च गर्ने वातावरण अझै बनिसकेको अवस्था छ। त्यसैले रिसर्च बिना आइडिया विचारहरूलाई चाहिँ रिसर्चमा एउटा पिक्चर बन्छ, पिक्चर बनेपछि बल्ल त्यसलाई निर्माणमा लैजाने हो। अब रिसर्च पहिला कोरिया चाहिँ 40-50 वर्ष अगाडि त्यहाँ भैँसीले चाहिँ राँगाले चाहिँ जोत्थे, हामीहरूको गोरुले जोत्ने। उसले के गर्यो भने अमेरिकाबाट चाहिँ पहिला लोन लिएर शिक्षामा लगायो, रिसर्चमै लगायो। तपाईँहरू त्यहीँ गएर आउनु भएको छ। र त्यो देशमा अहिले हेर्नुहोस् कति राम्रो चिजहरू, इन्डस्ट्रीहरू कति राम्रो चाहिँ छ, जस्तो हात हातमा हामी सामसुङहरू छ, हुन्डाई छ। त्यसपछि उनीहरूले रिसर्चमा बढी लगानी गरे। रसियाले चाहिँ लगानी गरेको छ रिसर्चमा, अमेरिकाले लगानी गरेको छ रिसर्चमा, हामीहरूको रिसर्चमा लगानी भएको छैन। त्यसपछि रिसर्च सेन्टरहरू विभिन्न मेजर सेक्टरहरूमा रिसर्च सेन्टर गरेर ब्रेनहरूलाई त्यहाँ राख्न सकियो भने त्यसबाट उत्पादित क्रिएसनहरूलाई चाहिँ देश विकासमा हामीले लगाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब अर्को एरिया भनेको चाहिँ गुड गभर्नेन्स, यो सुशासन छैन। हेर्नुहोस्, झन्झटिला प्रोसेसहरू छन्, टाइम कन्ज्युमिङ। तपाईँले के गर्छु भनेको जोस जाँगर त्यसै मर्छ। तपाईँले एउटा चाहिँ घरेलु उद्योग स्थापना गर्नुहोस् त, कति छानो तपाईँलाई दौडाइदिन्छ, महिनौ लाग्छ। त्यसैले यो सुशासनमा पनि हामीले जोड दिनुपर्छ। सर्भिस डेलिभरी भेरी ब्याड, नेपालमा सर्भिस डेलिभरी राम्रो छैन। त्यस्तै त्यस्तै चिजलाई कमी कमजोरीलाई समातेर हामीले चाहिँ यसरी जान्छौँ भन्न सक्नुपर्छ। अहिलेसम्म भएका गभर्मेन्टले गरेका चिजहरू, कमी कमजोरीहरू, ड्रब्याक्सहरू, डिसएडभान्टेजहरूलाई पक्रेर अब ठाडै चाहिँ खालि विरोधमा मात्र जानुभन्दा पनि नयाँ कन्सेप्ट दिएर तिनीहरूलाई चाहिँ अगाडि चाहिँ हामीले चाहिँ तिनीहरूलाई पेल्दै जानुपर्छ भन्ने मलाई लाग्छ। साधारण मान्छेलाई चाहिने चाहिँ जनजीविका सहज हुनु पर्यो, महँगी कन्ट्रोल हुनु पर्यो। अहिले बजार हेर्नुहोस् त अस्तव्यस्त, जसले मन परी तरिकाले तपाईँले एउटा कुनै चिज किन्न जानु पर्यो, पसलै पछि फरक रेट पाउनुहुन्छ। त्यस्तो हुन्छ कहीँ? म जर्मनी 6 पटक गएको छु, कहिले पनि रेट चेन्ज भएन। ल हेर्नुहोस्, गभर्मेन्टले यदि बढाउनु पऱ्यो भने गभर्मेन्टले सब्सिडी दिन्छ, जनतालाई भार पर्दैन, त्यो हो नि त। त्यस उसले चाहिँ महँगी कन्ट्रोल र साधारण मान्छेलाई चाहिँ ठुल्ठुलो चिजको जरुरत छैन। उसलाई पसलमा जाने, चिज किन्ने, औषधि किन्ने, बच्चाहरूलाई पढाउने, यस्ता चिजहरूलाई पानी, बिजुली, यस्ता चिजहरूको उसलाई जरुरत हो। त्यसैले महँगी कन्ट्रोल गरिदिनु भयो भने र जनजीविकामा सहजता आएर भनेदेखि छुट्टै अनुहारमै रौनक, छुट्टै किसिमको चार्मिङ आउँछ उसको अनुहारमा। त्यसैले यतातिर पनि हामीले ध्यान दिनु जरुरत छ। अब विकास गर्ने, अब खालि थ्योरिटिकल कुरा गरेर गफ गर्ने अब समय छैन।
अबको समय भनेको चाहिँ के हो भनेदेखि समृद्धि र हामी सबै चाहिँ खुसी हुनु पर्यो र धनी धन धन धनी हुँदै जाने, गरिब धन गरिब हुँदै जाने परिपाटी चाहिँ त्यसलाई क्यान्सल गर्नुपर्छ। धनीलाई करले चाहिँ ब्यालेन्स गर्न सक्नु पर्यो, गरिब समुदाय त्यो लेयर चाहिँ बटम लेयरकोलाई चाहिँ सब्सिडी र गभर्मेन्टले चाहिँ सुविधा दिएर त्यसलाई माथि उचाल्नु पर्यो। छ त हाम्रो समुदायमा चाहिँ कोही इलाइट वर्ग होला, कोही धनी वर्ग छन्, कुनै चाहिँ मिडियम खालका छन्, कुनै गरिब छन्, कुनै अशक्त छन्, वृद्ध वृद्धहरू छन्। त्यो वृद्ध वृद्धहरूलाई भत्ता दिएरै पाल्नु पर्यो। अब अपाङ्गता भएकोलाई हामीले पाल्नै पर्यो। मैले दिएको छ, मैले मेरो तलब पाउँछु भने मेरो 15% काटेको छ नि त, त्यो 15% काटेको चिजबाट चाहिँ उनीहरूलाई पनि जानु पर्यो। हाम्रो ट्याक्स लाग्छ नि त, 15% इन्कम ट्याक्स, त्यसबाट त्यस्ता अशक्त व्यक्तिहरू, असहाय बालबालिकाहरूलाई चाहिँ त्यसमा जानु पर्यो। अब यो कुराहरू चाहिँ हाम्रो विधान बन्छ, विधानमा चाहिँ यस्ता चिजहरू सबै चिजहरू समावेश हुन्छन् र हामीले बोल्ने भाषाहरू पनि यही लयमा जानु पर्यो कि अब एउटा बसाइ कस्तो हुनु जरुरत छ भने अहिले सरले आफ्नो विचार सरले राख्नुभयो, अब कसरी जाने भनेर चाहिँ कोर टिमले एउटा चाहिँ राम्रो छलफल गरेर अगाडि कसरी बढ्ने भनेर मैले पनि अलिकति कुरा त राखेँ, तर हामी सबैले मन्थन गरेर बुँदागत रूपमा टिपेर टिपेर एउटा चाहिँ यसरी जाने र यसको विधानमा यी कुराहरू चाहिँ राख्ने भनेर हामीले गर्नुपर्छ। र साङ्गठनिक अब 2 वर्षपछि चाहिँ अब चुनाव होला, त्यो बेलामा हामी प्रस्तुत हुने नै हो भनेदेखि चाहिँ हामीले अहिलेदेखि त्यो साङ्गठनिक विकास गरेर विभिन्न सेक्टरमा गएर हामीले चाहिँ आफ्ना वक्तव्यहरू, हाम्रो चाहिँ धारणा यो, हाम्रो विचार यो, हाम्रो पार्टीको चाहिँ यो भनेर हामी अगाडि बढ्नु जरुरत छ। आज म खुसी छु कि दुईजना मित्रहरू चाहिँ जोडिनु भयो। अझै जेन्युन व्यक्तिहरूलाई हामीले तान्दै जानुपर्छ आफ्नो सम्पर्कमा। यो ढोका ओपन छ, डोर is open, र यसमा मैले पद पाउँछु भने मलाई लोभ पनि होइन, सरले पनि त्यो कुरा राखिसक्नुभयो। हामी सबै त्यस्तै त्यस्तै चाहिँ मान्छे व्यक्तित्वहरू चाहिँ यहाँ जोडिन आएका छौँ र यसमा कमिटेड भएर लाग्ने हो। अब कि त हाम्रो नामै जोडिनु हुँदैन, जोडिएपछि मेरो नाम जोडिएपछि चाहिँ त्यसलाई सफल पारेरै छोड्नुपर्छ। त्यसोले चाहिँ म आशावादी छु छोटो समयमा यसले राम्रै चाहिँ रूप लिन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you very much.
धेरै राम्रो डाक्टर चेत परियार सर हाम्रो लिडर पनि हुनुहुन्छ, हामीलाई गाइड गरिरहनु भएको छ, कसरी अगाडि बढ्ने हामी सुझाव सल्लाह हामीले लिइराखेकै छौँ। र एउटा गम्भीर कुरा, हामीले देशको अर्थतन्त्र हामीले 3 स पनि भन्ने गरेका छौँ हाम्रो नीतिमा। हामीले पहिला त शक्तिशाली नेपालको लागि शक्तिशाली सेना अति आवश्यक छ भन्ने गरेका छौँ भने अर्को हामीले समृद्ध देशको समृद्धिको लागि किसानलाई शक्तिशाली बनाउनुपर्छ भनेका छौँ भने अनि शिक्षकलाई हामीले शक्तिशाली बनाउनुपर्छ, सम्मान दिनुपर्छ भन्ने हाम्रो यो तीन कुरामा हामीले जोड गरेका छौँ। र पहिलो हामीले जोड गर्नुपर्ने, हामी शक्तिमा अलिक बढी जोड गरिरहेका छौँ। तिनवटा कुरामा पनि शक्ति चाहिँ पहिला, शक्ति चाहिँ हामीले किन पहिला खोजेको हो भने शक्ति हामीले तत्कालै हामी शक्ति आर्जन गर्न सकिन्छ देशले, देशको सेनाले, र शक्ति आर्जन गरिसकेपछि एउटा कन्फिडेन्स आउँछ देशलाई, पुरै देशलाई एउटा कन्फिडेन्स आउँछ भन्ने उद्देश्यले हामीले केही एक वर्षमै त्यो गरिसक्ने भएको कारणले हामीले पहिलो शक्तिमा जोड गरेका छौँ। त्यस पछाडि हाम्रो कृषि र शिक्षामा हाम्रो एकदमै तीव्रता रूपमा ध्यान दिनुपर्छ हामीले भनेका छौँ। र पहिलो कुरा चाहिँ कृषि शक्तिशाली बनाउन हामीले के सोचेका भने आयात पूर्ण रूपमा बन्द हुनुपर्छ भन्ने।
ठिक हो।
आयात कृषिमा यो देशमा चाहे एक वर्ष अभाव होस्, प्याज भनेको कति महिना अभाव हुन्छ, 2 महिना त अभाव हुन्छ, 2 महिनादेखि हामीले रोपेपछि त फल्न थालिहाल्छ होइन, ठुलो कुरा पनि होइन, कुनै पनि चिज फल्न थाल्छ। हामीले स्याउ कोही खान्छ, न्युजिल्यान्डको स्याउ कसैलाई खान मन लाग्छ भने उसलाई हामीले 2000 रुपियाँ केजी बनाइदिनुपर्छ। उसलाई खानै मन छ भने उसले गर्छ, त्यो खान्छ, यता मुस्ताङको स्याउ हामीले बेच्ने हो, त्यो त्यसको लागि गर्ने हो, हामीले मुस्ताङको स्याउ देशभरि पुर्याउने हो।
त्यसले किन आत्मनिर्भर
यो किसिमको हामीले रणनीति लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो। अनि अरू पनि हाम्रो जस्तो अर्थतन्त्रमा चाहिँ यो किनेर खाने हाम्रो एकदम हामीलाई किनेर खाने सजिलो बनाइदिएको छ, यो कमिसनको लागि भइराखेको छ। एउटा प्रशोधनको सामग्रीहरू, यो सौन्दर्य प्रसाधनका सामग्री बेच्ने गाडीको छ, एउटा गाडीको 40 लाखदेखि 2 करोड खाँदा छ हेर्नुहोस्। अनि त्यहाँ जे पाए त्यही सामानहरू पठाइदिने। यसरी यिनीहरूले ब्रह्मलुट गरेका छन् र त्यो भन्सार नतिरिकन आउने, भन्सारको हाकिमहरूले खाने, यसरी गरेका छन्। मान्छे यो पुरै बन्द गराइदिने होइन, यो पुरै बन्द गराउने, यही उत्पादन, यो साबुन अगरबत्ती पनि हामीले विदेशबाट ल्याउनुपर्छ भने त्यो बोसोको डल्लो त्यो बोसो ल्याएर बनाउने चिज त्यो साबुन, जहाँ बनायो भने घर घरमा बन्छ होइन, त्यो ठुलो कुरा केही पनि छैन।
रोक्दैन,
यी आयातहरू पूर्ण रूपमा बन्द गरिएर हामी यो पुरै यहाँ अनि मात्रै अघि हजुरले जुन भन्नुभयो, चेत सरले भन्नुभयो अघि उद्योग खुल्नलाई हाम्रो जो झन्झटिलो छ, यो झन्झटिलो गराएकै हो क्या, यो नखुलुन् भनेर झन्झटिलो गराएको।
हो
यो नखोलेपछि के भयो, बाहिरबाट ल्याउनु भाइ।
उनीहरू आउने आउने
त्यहाँ उनीहरूले अनेक यो समस्या राखेको, नभए यो समस्या सुल्झाउन गाह्रो थिएन नि त, उनीहरूले उद्योग खोल्न दिँदैन। म मेरै उसमा पनि हामीले एउटा कागज फ्याक्ट्री खोल्न जाँदा एउटा विदेशी पार्टनर थियो, विदेशी पार्टनर खोल्न जाँदा अब बिजुली ल्याउनलाई त्यहाँ घुस खुवाउनुपर्छ। हेर्नुहोस् है, अब विदेशीसँग मैले घुस खुवाउनु, अब पैसा माग्ने कुरा त आएन, पार्टनरसिपमा तेरो पनि भागो पऱ्यो भन्ने कुरा त आएन।
हो
हेर्नुहोस् है यहाँ, अब योसम्मको स्थिति यो देशमा पारेका छन् होइन। त्यो कारणले गर्दाखेरि यो सबै ब्रह्मलुट गर्ने यिनीहरूले च्यानल मिलाएका छन्, यो च्यानल हामीले तोड्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिक ठिक ठिक।